यही बाटोमा लाइन लागेर बसिरहेका छन्। राज्यले अझैसम्म पनि यसको उचित व्यवस्थापन गर्न सकेको छैन। यहाँ अब ग्यास नपाइसकेपछि यहाँ भनाभन हुन सक्ने, लडामाती हुन सक्ने अवस्था पनि छ। यो ग्यासको अभाव चाहिँ आज यति चुलिएको छ कि आम नागरिक चाहिँ अब यहीँ विवाद गर्ने अवस्था सिर्जना भइसकेको छ। यो विवाद भयो, ग्यासको लाइनको विषयमा विवाद भइरहेको छ। यो एक दिन दुई दिनको व्यथा होइन, करिब हप्ता दिन भइसक्यो यो लाइनको समस्या भएको। अझै पनि सरकारले चाहिँ यसमा व्यवस्थापन गर्न सकिरहेको छैन।
सरकारै छैन, सरकार नभए देश हो यो।
सरकार
सरकार छैन यहाँ, कोही उनीहरूको लागि छ तर जनताको लागि सरकार छैन।
ल यस्तो छ हेर्नुहोस् है, ग्यास गाडीमा हालेर बोक्न पर्ने अवस्था यस्तो बिजोग छ। जनता पनि के भएका हुन्, ग्यास सकिएपछि यस्तो लाइनमा बस्ने हो कि जङ्गलमा दाउरा काट्न जाने हो, के हो यो जनताहरूको यो हालत?
कोही निकायलाई यसो सुनाइदिनुहोस्।
भन्नुहोस् त, के भन्नु पऱ्यो?
अब जसरी हुन्छ यो सरकारले यो ग्यासलाई जनतालाई अब सहजीकरण गराइदिनु पर्यो। यो लाइन प्रत्येक दिन यसरी लाएर साध्य हुँदैन। यसलाई जे होस् कुन तरिकाले हुन्छ, टोल विकास हुन्छ कि निकायले गरेर हुन्छ कि कसैले यसलाई व्यवस्थापन छिटै गर्नु पर्यो, जनतालाई चाहिँ दुःख दिनु भएन भन्ने मेरो सानो विचार हो। अब यो त हुन बेर पनि छैन, यो त अब देशले उत्पादन गर्ने कुरो त होइन, अब बाहिरबाट आउने हो, युद्धको कारणले भएको यो त सबैलाई जनजागरण छ नै। फेरि पनि सहजीकरण कसरी हो भन्ने कुरो सरकारले एउटा निश्चित एउटा निर्धारण गरेर व्यवस्थापन गर्नुपर्ने, यो गरेन।
तपाईँ यो लाइनमै हो, तपाईँलाई समस्या चाहिँ के छ ग्यास नहुँदा?
म लाइनमै छु। ग्यास नहुँदा समस्या अब भोलिबाट इन्डेक्स छ, सबैले इन्डेक्स गर्दाखेरि भात खानै पाइन्नै भन्ने छ। अब।
दुःख भयो एकदमै ग्यास। जनता यो लाइनमा नबस, दाउरा खोज्न वन जाऊ भन्ने जस्तो जस्तो आइसक्यो सरकारको यो व्यवस्थापन है। अब सरकारलाई गाली गरे जस्तो मात्रै देखिन्छ, तर यो व्यवस्थापन कहाँ चिर मिलिरहेको छैन भन्ने चाहिँ अझै पनि सरकारले पत्तो पाएको छैन भने आम नागरिकले के पत्तो पाउनु? यो दिनभरि लाइनमा बस्यो, ग्यासको सिलिन्डर सार्दा सार्दा जनतालाई हैरान छ। यो एक दिन दुई दिनको व्यथा होइन, करिब हप्ता दिन भइसक्यो यो लाइनको समस्या भएको। अझै पनि सरकारले चाहिँ यसमा व्यवस्थापन गर्न सकिरहेको छैन। यो पोखराको रत्न चोकमा यो दैनिक जसो यो मेला जस्तो लाग्ने गर्छ ग्यासको सिलिन्डर लिनका लागि जनताहरू यसरी बोक्दै यसरी हिँडिरहेका छन्। ल हेर्नु, यो लाइन छ यस्तै। ल प्रहरीको सुरक्षासहित यसरी ग्यास बाँड्नुपर्ने अवस्था आइरहेछ। यो भात पकाएर खान नसकिने अवस्था आइसक्यो घरमा। ल ए बाबै, लाइन त ल बा यसरी बस्नु हो ग्यासै माथि। बा नमस्कार,
नमस्कार।
रातो र पिरो हुनुभयो तपाईँ त।
होइन, दम छ, लाइनमा बस्दा बस्दा दिक्क लाएर अगाडि आइज भनेर आएको, फेरि अगाडि कसैले हुन्छ कसैले हुन्न भनेर बसिरहेको।
ए बुढा मान्छेले पनि प्राथमिकता पाइएन।
अब खै अहिलेसम्म पाएको छैन, पाउला भन्ने आशमा।
कति भयो तपाईँले ग्यास खोज्दै हिँडेको समस्या भनिदिनुहोस् थोरै।
3 दिन भयो, 3 दिन।
3 दिन ग्यास पाउनु भएको छैन।
पाएको छैन।
अब के होला जस्तो लागिरहेको छ तपाईँलाई?
के हुने, यस्तै हो, देशै यस्तै छ, के हुने, केही पनि हुँदैन।
अब सरकारले त ग्यास पर्याप्त छ नआत्तिनुहोस् भनेर चाहिँ भनि नै राखेको हुन्छ, तर बजारमा पाइँदैन होइन
सरकारै छैन, सरकार नभए देश हो यो।
सरकार।
सरकार छैन यहाँ, कोही उनीहरूको लागि छ तर जनताको लागि सरकार छैन।
हजुरको नाम?
मेरो शिवराज थपलिया।
अब 100वटा ग्यास आएको रहेछ यो डिलरमा, तर यहाँ 50भन्दा बढीको गइसक्यो, अरू यहाँ 200भन्दा बढीको लाइन छ। अब यो सबै जनताले चाहिँ ग्यास पाउन सक्ने अवस्था चाहिँ छैन। ल यस्तो छ हेर्नुहोस् है, ग्यास गाडीमा हालेर बोक्न पर्ने अवस्था यस्तो बिजोग छ।
ग्यास यसरी ओसार्नु परेको छ, ढाडै भाँचिएला चाहिँ गरेर। यो लाइन हेर्न सक्यो, रत्नचोकको लाइन यसरी बढ्दै गइरहेको छ। 100वटा सिलिन्डर आएकोमा 60वटा जति बाँडिसक्यो। अझ यहाँ लाइन चाहिँ 200 भन्दा बढीको छ। जनताको यो दुःख प्रहरी राखेर यहाँ बाँड्नुपर्ने अवस्था छ। ल ए भाइ दुःख पाऊ, कहाँबाट आएका हौ? कति कुरेपछि पाइयो? कति कुरेपछि पाइयो? 10 घन्टा सप्लायर अरे।
पोखरेली ग्यास साइटबाट हरेक उनीहरूको अब आफ्नो हुन्छ नि ग्राहकहरू, कसलाई कुन पसललाई कति दिने भनेर त उनीहरूले त पहिल्यैदेखि दिइरहेका छन्।
हजुर। यिनीहरूले त किराना पसल किराना पसलमा बाँड्थ्यो नि, अहिले त सबै यहीँ आउनु पर्ने भयो क्या, अप्ठ्यारो।
त्यो म भन्दैछु, अब उनीहरूले दिने आफ्ना ग्राहकहरूलाई कुन पसललाई दिने हो दिने हो। यो मैले अघि पनि गण्डकी टेलिभिजनमा बोलिसकेको छु। र त्यसमा मैले के भन्न चाहन्छु भने ल हेर्नु, यहाँ कतिवटा सटर बन्द भएन, आज कति दिन भयो व्यापार गर्न पाएको छैन मान्छे, साइडलाई नै डिस्टर्ब भएको।
ए साइड साइडमा असर,
अब यो डिस्टर्ब गराएर अर्काको सटरलाई असर पार्ने तरिकाले ग्यास बेचेर त भएन नि त।
बजार बजार अस्तव्यस्त भयो।
एक दिन भए जसले पनि सहन्छ हो कि नै भने बोल्दिने मान्छे नभएपछि बोल्न नसकेपछि मान्छे खुम्चिएर पनि बस्छ। कतिपय मान्छेहरू अब यहाँ व्यापार गर्ने मान्छेहरू त्यत्तिकै बसेका छन्। मैले के भन्न चाहन्छु भने प्रशासनले डिलरलाई जिम्मेवारी दिने, डिलरले आफ्ना ग्राहकहरू को कोलाई दिइराखेको छ हिजोका, अहिले थप्न पाउँदैन त्यसले। डिलरले जो जसलाई दिएछ त्यहाँ पुऱ्याइदिने। 100वटा आछ भने पाँचवटा 10वटा आफूहरूका वरिपरिका यहीँबाट पनि दिनेहरूलाई नि दिनै पऱ्यो। 100वटा आछ भने 80वटा बाहिर बाँडिदियोस्, को कोलाई दिने के अरे पसलेहरूलाई। र पसलेले के गर्नु पर्यो भने जसले आफ्ना रासन पानी खाएर हिजो ग्यासहरू लिएर गएको त्यो ग्यासहरू त्यहाँबाट उपलब्ध पसलेले गराइदिनु पर्यो, उपभोक्ताहरूले प्रयोग गरेर खान पाउनु पर्यो सुविधाले।
हो गर्दैन
यो अस्तव्यस्त बनाएर न जनतालाई सुख छ, न पसलेहरूको पसल खोल्न पाएको, व्यापार गर्न पाएको, कति लगानी गरेर बसेका छन् मान्छेहरू। र यसलाई मैले प्रशासनबाट यसलाई राम्रो तरिकाले निरीक्षण गरेर बरु लुकाए भन्छन् भने पसलेहरूको पसलमा गएर त्यसलाई छानबिन होस् होइन। अब डिलरले त ल्याउन पर्यो, दिन पर्यो, डिलरमा त अर्को डिलरलाई दिउँला भने एकछिनमा आउन नि सक्छ भने यसलाई सबैभन्दा प्रशासनले हेरिदिन पर्यो र यो व्यवस्थालाई अलिक सुविधाजनक बनाइदिन पर्यो।
सुविधाजनक
र यो भिडभाड कुनै पनि डिलरमा, यो मात्रै होइन, कुनै पनि डिलरलाई तनाव नदिने र जनतालाई पनि तनाव नदिने। दुनियाँ भोट हाल्ने बेला 12 हात उफ्रेर हालेका जनता हामी थिएन नि, भोट दिने बेला त सबैले दिए नि भने व्यवस्थित नै गरिदिनु पर्यो कि आएको डिलरलाई दिनु पर्यो।
तिनी।
अब जस्तो उहाँ हामीहरूको ग्यास भर्दाखेरि पनि टाइम लाग्छ होइन, अब डाइरेक्ट हामीले भाँडो डाइरेक्ट ल्याउने त होइन, फेरि त्यो भाँडाबाट झरालेर फेरि भर्दा पनि टाइम लाग्छ, उहाँ पनि समस्या होला। यो समस्यालाई समाधान हुने तरिकाले प्रशासनबाट अलि राम्रो व्यवस्थित हुन पर्यो भन्न चाहन्छु।
हजुरको नाम भनिदिनु न।
मेरो नाम पार्वती पनेल, रत्नचोक टोल विकास संस्थाको अध्यक्ष पनि र ढाकाजुली महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष पनि।
ट्राफिकले फेरि अर्को जरिवाना गर्ला, राम्ररी जानुहोस्। ए ढक्कन होइन, ढक्कन झिकेर नि कोही कोहीले त चलाखी गर्दा त हजुर कति बाटो हुनुहुन्छ त्यहाँ थाहा।
त्यसलाई उचालेर देखाउँछु, म त लानु
ल म जानु जानु, मैले केही भन्दिनँ। एक हप्ताभन्दा लामो समयदेखिको यो ग्यासको सङ्कट अझै पनि समाधान हुन सकेको छैन। नागरिकका घरमा चुलो बल्न छोडिसक्यो, घरमा भात पकाएर खाने अवस्था छैन, होटलमा भात खानुपर्ने अवस्था बनिसक्यो। तर पनि आजसम्म यो ग्यासको उचित व्यवस्थापन सरकारले गर्न सकिरहेको छैन। नागरिकहरू दिनभरि लाइनमा सिलिन्डर सार्दै बसिरहेको छन्, तर सीमित मात्रामा आएको सिलिन्डर समाप्त भइसकेपछि उनीहरू खाली हात सिलिन्डर लिएर, खाली सिलिन्डर लिएर घर फर्किनुपर्ने अवस्था छ। यहाँ पनि त्यही अवस्था सिर्जना हुने अवस्था छ। लाइनमा यति ठुलो छ, ग्यास चाहिँ लगभग सकिने अवस्था पुगिसकेको छ। 200 भन्दा बढी सिलिन्डरहरू यही बाटोमा लाइन लागेर बसिरहेका छन्। राज्यले अझैसम्म पनि यसको उचित व्यवस्थापन गर्न सकेको छैन। यहाँ अब ग्यास नपाइसकेपछि यहाँ भनाभन हुन सक्ने, लडामाती हुन सक्ने अवस्था पनि छ। यो ग्यासको अभाव चाहिँ आज यति चुलिएको छ कि आम नागरिक चाहिँ अब यहीँ विवाद गर्ने अवस्था सिर्जना भइसकेको छ। यो विवाद भयो, ग्यासको लाइनको विषयमा विवाद भइरहेको छ। हाहाकारै हो क्या हाल।
हामी त बसिहाल्छ नि।
ए म्याडम ल है, लाइन फेरि यहीँ निस्केर।
यो बहिनी किन करा धेरै फेरि?